सिर्जनाका बुवाले सिर्जना र बसन्तको डिभोर्स हुने कुरा थाहा पाएपछि अब सिर्जनाका बुवाले के गर्लान् त? बसन्तले सिर्जनासँग डिभोर्स लिएर के केशरीसँग अब बसन्तले बिहे गर्लान् त? के होला त दर्शकबिन? अब आउने केशरी सिरियलको भागमा आज हामी भिडियोमा पुरा बताउनेछौँ। भिडियोलाई भने अन्त्यसम्म हेर्नुहोला। बसन्तको बुवाले आफूले अहंकार बोकेको कारणले बसन्त र केशरीको मायालाई बिहेमा प्रमाणित हुन नदिएका र मैले गर्दा बसन्त र केशरी यसरी छुटिनु परेको हो भन्ने कुरा स्वीकार गरिसकेका छन्। तर बसन्तको बुवामा यस्तो अहंकार कसरी आयो भन्दा केशरीका बुवाले नै म तेरो छोरासँग मेरो छोरीको कहिले बिहे हुन दिन्न भनेर केशरीका बुवाले बसन्तको बुवालाई समाजको अगाडि ठुलै बेइज्जत गरेका थिए। त्यही कारणले पनि बसन्तको बुवाले केशरी र बसन्तको मायालाई बिहे गराउन सकेनन् र गराइदिएनन्। अहिले आएर बसन्तको बुवालाई माया गरेको केटीलाई बसन्तले बिहे गर्न नपाउँदा बसन्त यसरी छटपटिएको र माया नपाएको र दुःख भएको कारणले पनि आफ्नो बाउ बसन्तको बुवाले छोरा तडपिएको देख्न सकेनन् र मैले गल्ती गरेँ भनेर बसन्तको बुवाले बारम्बार भनिरहेका छन्। तर यता बसन्त र सिर्जनाको सम्बन्ध पनि त्यति राम्रो भएको छैन। बसन्त सिर्जनासँग राम्रो सम्बन्ध बनाएर आफ्नो श्रीमती ठान्ने र जीवनभर सिर्जनासँगै बसिराख्ने चाहना बसन्तको भए पनि सिर्जनाले यो सोचिरहेकी छिन् कि बसन्तले मलाई होइन केशरीलाई बढी माया गर्छ, केशरीलाई नै बसन्तले बिहे गरोस् भन्ने सिर्जनाको रहेको छ। तर बसन्तले पहिला केशरीलाई माया गरे पनि उनले चट्टै भने छोड्न यति सजिलो र यति छिटो सक्दैनन्। केही समय त बसन्तलाई पनि दिनुपर्ने हो सिर्जनाले। तर सिर्जनाले अहिले आएर छिटै डिभोर्स गरौँ भनेर बारम्बार गुहारिरहेकी छिन्। तर यो भने सिर्जनाले गलत गरेकी छिन्। बसन्तलाई यो लागिरहेको छ कि मैले सिर्जनासँग बिहे गरिसकेको छु, मैले सिर्जनासँगै जीवन बिताउनु पर्छ भन्ने बसन्तको मनमा लागिरहेको छ। तर यता सिर्जनाले बारम्बार बसन्तसँग डिभोर्स भनेर मागिराख्दा सिर्जनाको इच्छा बसन्तले पुरा गरिदिन्छन् र अनि डिभोर्स भएर बसन्त र सिर्जना सधैँको लागि अलग हुनेछन्। त्यसपछि केशरी र बसन्तको बिहे हुन्छ कि भन्ने हामीहरूलाई आशा लागिरहेको छ, किनकि बसन्तको बुवाले पनि केशरीसँग गएर मेरो घरको बुहारी बनिदेऊ, म अब केही भन्दिनँ, तिमीहरू दुईजना खुसी भयो भने म नै खुसी हुन्छु भनेर अन्तिम इच्छा राखिरहेका छन् बसन्तको बुवाले केशरीसँग। यता सिर्जनाका बुवाले अझसम्म बसन्त र सिर्जनाको सम्बन्ध राम्रो भएको र सिर्जनाको घर एकदमै राम्रो भएको सोच गरिरहेका थिए र त्यही अनुसारले पनि सिर्जनाका बुवा खुसी थिए। तर अहिले सिर्जना र बसन्त फोनमा कुरा गर्दा उनीहरू डिभोर्स मागेको कुरा सिर्जनाका बुवाले थाहा पाएपछि अब सिर्जनाको बुवालाई के होला, के उनी हार्ट एट्याक भएर मर्लान् त? हुन पनि सक्छ, किनकि सिर्जनाका बुवाले नसोचेको कुरा भएपछि उनी बुढा छन्, उनलाई हार्ट एट्याक भएर उनी मर्न पनि सक्छन्। कहीँ कतै सिर्जना एक्लै हुने त होइनन्। एक्लै भएको अवस्थामा सिर्जनालाई मन पराउने केटाले फाइदा लिने त होइन, दुःख दिने त होइन। त्यो भने आगामी भागहरूमा हामीले केशरी सिरियलमा देख्न पाउनेछौँ। प्रत्येक शुक्रबार 7:30 बजे प्रसारण हुने केशरी सिरियललाई तपाईहरूले माया गरिदिनु होला र हेरिदिनु होला भन्दै आजको केशरी सिरियलको रिभ्युज भिडियो यति नै। फेरि पनि यस्तै भिडियो लिएर तपाईहरूको माझ उपस्थित हुनेछौँ। आजलाई बिदा हुन्छौँ। हस्त, धन्यवाद।